के गरेको यस्तो?
त्यस्तो गर्नुहुन्छ?
पठाऊ हो यो मान्छे, पैसा
पैसा लाग्छ, पैसा।
अब भाडा चाहियो।
भाडा लाग्छ 200 रुपियाँ। भाग्यो भाग्यो, पैसा नदिई भाग्यो। भ्यू टावर चाहिँ देखियो होइन, हामी भ्यू टावर हेर्न आउने भने भगवान्ले त्यही भ्यू टावर मात्रै हेर्ने बनाइदियो क्या।
गाइज, यहाँबाट चाहिँ एक्सट्रिम अफ रोडिङ छ।
पानी पनि परिरहेछ, अफरोडिङ पनि भइरहेछ होइन। 2 in 1 challenge. Brake चाहिँ कसरी लाउने त भाइ? ब्रेक कसरी लाउने? आमा दामी दामी ल। Hello guys, welcome back to my new video. अनि आजको भिडियोमा चाहिँ हामी देवी चौरको देउराली भ्यू टावर जाँदैछौँ। अनि मसँग चाहिँ आज प्रवीण अङ्कल पनि जानुहुन्छ। अनि प्रवीण अङ्कल चाहिँ उता कोटेश्वरतिर हुनुहुन्छ। अनि एकछिनमा आइपुग्नुहुन्छ होला। अहिले चाहिँ बाहिर पानी परिरहेको छ ठुलै। अनि पानी रहेपछि अनि अङ्कल आउनुहुन्छ। अनि त्यस पछाडि हामी सँगै यहाँबाट जान्छौँ। ल हामी चाहिँ जम्मा भइसक्यौँ। अनि मसँग चाहिँ प्रवीण अङ्कल हुनुहुन्छ, बिलाइक प्रवीण। अनि उता हाम्रो अर्को एउटा साथी पनि छ, रबिन।
ल ल ल, आज चाहिँ हामी कहाँ जान लाग्यो अरे, देवी चौरको भ्यू टावर भन्ने ठाउँमा जान लाग्यो होइन।
के छ, ठिक छ नि?
अनि म चाहिँ बाइक लिएर आएको छैन, यिनीहरूको बाइकमा जान लाग्यो होइन। म भाडामा जान लाग्यो खासमा 200 रुपियाँको तेल हालिदियो
तेल हालिदिन्छु भनेर कबुल छ।
हो र, दामी दामी दामी।
होइन। तेल नहाल्दै पनि म जान चाहिँ जान्छु आज होइन। पुरै रिजर्भमा आइरहेको छ बाइक, तर जे होस् आज गएर इन्जोय गर्नुपर्छ।
मलाई चाहिँ पुरै बाटो थाहा छ, म हो गाइड होइन, यिनीहरू मेरा चेलाहरू।
ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
ल केटा, तिम्रो फोन तिमी ह्यान्डल गर। अब
ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। के हुँदैछ यता, कसले बाइक चलाउनु भयो?
बाइक चलाउनेमा झगडा होइन।
यस केटाहरू कहीँ जाने भन्ने बित्तिकै तीव्र गतिमा आइहाल्छन्, रमाइलो हुन्छ। ओहो हिलो त लास्टै रहेछ, भर्खर भर्खर पानी परेर रहेको छ। म चाहिँ हाइवेमा आइपुगिसकेँ। अब अङ्कलहरू चाहिँ उता पेट्रोल हाल्न जानुभएको छ। अब एकैछिन कुरौँ अनि सँगै जाउँला। ल अङ्कलहरू चाहिँ आइसके। पेट्रोल कतिको हाल्यो?
200 हो, म त जाँदा पनि 200 हो,
कसले तिर्यो पैसा?
मैले हो।
ठुक्क जिन्दगी। Let's go. त्यसो भए न्युट्रलमा रेस दिइरहेको छु म। ल हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। के छ गाइस? न्युट्रलमा छु म अहिले। दामी दामी दामी। साझा यातायात, सिनेरी पनि हरियाली, बस पनि हरियाली रहेछ क्या। हामी चाहिँ टिका भैरव आइपुग्न आँट्यौँ। अब चाहिँ यो बाटो चाहिँ हामी सधैँ हिँडिरहेको बाटो हो। अब हामी टिका भैरवदेखि चाहिँ उता राइटपट्टि लाग्छौँ। त्यो चाहिँ हाम्रो लागि नयाँ बाटो हुनेवालामा छ। सधैँ चाहिँ हामी यहाँबाट राइटपट्टि लाग्छौँ। पछाडिको ब्रेक लाउँदा चाहिँ साउन्ड आइरहेछ कि यो पानीमा भिजाएको छ मैले, यो बर्खाभरि पानीमा भिज्यो यो बाइक। जस अहिलेसम्म केही भयो होइन, सुर्खा चाहिँ भरपुर पायो यो बाइकले। ओहो यो खोला त बबाल आएको रहेछ त अहिले त। अरू बेला चाहिँ यहाँबाट यता गइन्थ्यो, अहिले चाहिँ यता गइन्छ है त गाइस। खोइ त आउँदै आउँदैन नि यार, कति स्लो चलाएको यार बाइक। झन् अगाडि लगाइदिउँ भने। सही बाटो हिँडिरहेको छौँ नि हामी। ल अघि लाग्नु, अघि लाग्नु। ल गाइडलाई अगाडि लाग्यो, अब ढुक्क भयो गाइस। दुईजना यसरी हिँड्न चाहिँ रमाइलो हुन्छ कि दुइटा बाइकलाई। के हो, खाल्डोबाटै लान्छ नि त, ठाउँ हुँदा हुँदैन। ओ नाइस। ल हामी चाहिँ यहाँ एकछिन रोकेर वरिपरिको सिन हेर्छौँ होइन त।
मैले पनि यहाँ यो ठाउँमा रोकेको थिएँ कि म एक्लै आउँदाखेरि, अनि त्यही भएर यिनीहरूलाई पनि रिकमेन्ड गरेँ।
अनि
अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ बब्बाल।
हिजो योभन्दा राम्रो थियो के, मौसम। हिजो यो यसलाई जाम भने मानेन।
आज हाम्रो जुरेर छ नि,
तर कहाँ अन्तै आएको जस्तो फिल हुँदो रहेछ है यहाँ आउँदा।
दामी छ क्या यहाँ
त्यही भएर त यहाँ रोक्यो नि। हामीले चाहिँ आज सही समय चुज गरेछौँ क्या। सो तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी छ क्या वेदर चाहिँ, हावा पनि सिर्र चलिरहेछ होइन। अनि सर च्यानलको अनर चाहिँ उयो है, राम्रोसँग हेर्नु होला,
यस म हो गाइज, मलाई चिन्नु भएको छैन भने मेरो नाम चाहिँ अनिल सञ्जेल हो,
सब्सक्राइब गरेर चिन्नु होला।
सब्सक्राइब गर्नु होला होइन।
अनि म चाहिँ प्रवीण सञ्जेल हो होइन, अनि सक्नुहुन्छ भने मलाई नि गर्नु होला, केही छैन।
इमर्जेन्सी कल पो भन्छ त मुजी।
के बोल्ने त
बोल नि, जे बोल्दा नि
जे। ल हामी चाहिँ यहाँ एकछिन बसेर अब निस्किन लागेका छौँ। ल गाइज जाऊँ अघि। हामी चाहिँ त्यहाँ एकछिन रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ अनि यहाँबाट हिँडिसक्यौँ। अब चाहिँ हामी टावरमै गएर रोक्छौँ होला। देउराली भ्यू टावर दामी हो कि केटाहरू रमाइलो गर्दैछन्। के बाटो हो यो, दामी रहेछ ल, रमाइलो रहेछ बाटो चाहिँ। चिया बिउ खाने हो?
पौवा पौवा चिसो किन पठाएको क्या?
वाउ नाइस, दामी। किन रुन्छ बाइक?
चिसो ल्याउँछ कि ल्याउँदैन अन्त?
ए हुँदैन रे,
यता हुन्छ होला
हुँदैन कि कतै पनि हुँदैन।
कसम,
कसम हुँदैन।
जाउँ माथि गएर किन।
रमाइलै भयो त।
हेर तिम्रो सबै ताल लाएर छ त।
मेरो ब्याग मिलाइदेऊ त, ब्याग।
ओइ तिम्रो बाइक बिग्रिएछ, त्यहाँ हेर त दुइटै टायर घुमिरह।
बिग्रा बाइक कुद्यो गाइस, हेर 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 हेर
झाडीतिर।
झाडीतिर गाइस भन्छन् अहिले। ए ल ल ल ल,
कन्टेन्ट स्टप स्टप, के गरेको यस्तो?
त्यस्तो गर्नुहुन्छ?
पठाऊ हो यो मान्छे, पैसा चाहिन्छ,
पैसा लाग्छ, पैसा
पठाऊ हो यो मान्छे।
कति छ?
कति छ यहाँ? यहाँ यता यहाँ उसले यसलाई मिन चिन्छ, यसलाई मिन्तिका सुनिल, यसलाई गर्लफ्रेन्ड मुला मुला। अरे वाह,
अनि बनाउनु पर्छ नि त। अनि तिमी एकजनालाई लगाएर हुन्छ त, दुईजना साथी एक्लै हुँदैन?
त्यही भन्। कहाँ जाने?
ओए
ल
के ल मार्यो
ल भाइ एक्लै भयो, अब के झारिदिउँ के गर्नु तिनीहरूलाई?
भाइ एक्लै भयो त होइन त? ओए
तिनीहरूलाई
यसरी बच्चाहरूलाई बिच बाटोमा बोक्न चाहिँ नहुने हो, तर केही छैन अब आज एक दिनलाई। बिचरा एउटा भाइ चाहिँ एक्लै भयो कि, त्यो भाइले त टेक्ने ठाउँ नि पाएन्छ।
ओइ झर्ला है,
ओइ फुच्चे झर्ने भयो, भाइहरू खुसी छन्।
खुसीको सीमा छैन भाइहरू। अब भाडा चाहियो
भाडा लाग्छ 200 रुपियाँ। भाग्यो भाग्यो, पैसा नदिई भाग्यो। यता हो केटाहरूले रमाइलो गरे। ओ यार यहाँबाट त बबाल सिन देखिँदो रहेछ त। आमामा एयरपोर्ट पनि देखिँदो रहेछ यार त्यहाँनिर। बबाल बबाल। ल त्यहाँ बागमती पनि देखिँदो रहेछ अलिकति अलिकति हो र त्यो मुला उहाँदेखि यो सबै बागमती त हो नि।
आज फोरमान्डु कमान्डो।
फोर मान्डु फोर मान्डु रे ल, क्या रोस्ट गरिदिरहेको केटोले त। काठमाडौँको भ्यू दामी देखिरहेको छ होइन। अङ्कलहरूलाई अगाडि पठाइदिनु पऱ्यो फेरि।
कस्तो भइरहेछ भाइ?
जाडो जाडो भइरहेको छ यार, मलाई त ज्याकेट लाउनु पर्ला जस्तो छ।
होइन, चेन लगाएन नि त। यहाँतिर नि पहिरो लडाएर रहेछ, बर्खाको प्रब्लम। भनेपछि त बर्खामा पनि यहाँ आउन पनि सोचेर मात्रै आउनु पर्ने रहेछ। फोहोर मान्नुमा घाम लागेको छ गाई। हो, भिजिबिलिटी कम छ होइन, यस्तोमा चाहिँ स्पिड चलाउनु हुँदैन। यस्तो रहेछ क्या बाटो त नागबेली। ओइ बाटो त यिनीहरू चढ्यो त। यहाँदेखि चाहिँ अपरोड पनि रहेछ गाइस। भिजिबिलिटी लास्टै लो भयो होइन, तर रमाइलो चाहिँ यस्तैमा चलाउनु हुन्छ कि वरिपरिको सिन देखियोस् नदेखियोस् होइन, हामीलाई राइडमा मजा आउनु पर्यो।
गाइज म चाहिँ यसरी बसिरहेको छु क्या, के गर्नु, भिडियो खिच्नलाई गर्नै पर्ने हुन्छ। ओए ओए म लडी, रवि रोक रोक, बरु म अगाडि बस्छु क्या, तिमीले चलाउला। रोक न रोक, ओए म एकतिर ढल्की। यहाँबाट मासतिर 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 मासतिर। गाइज यहाँबाट चाहिँ एक्सट्रिम अफ रोडिङ छ होइन, त्यहाँ माथि पानी परिसक्यो। अनि उनीहरूलाई चाहिँ मैले अगाडि पठाइदिएँ सिङ्गल सिङ्गल बाइकमा। म चाहिँ यहाँबाट जाँदैछु। मेरो बाइक चाहिँ रविनले चलाउँदैछन् होइन। अब मेरो बाइक चाहिँ हल्का बिग्रिरहेछ क्या, कार्बोरेटरमा हल्का प्रब्लम आइरहेको छ, अनि त्यही भएर डरै डरै उसलाई पनि चलाउनु नदी नदिकन राखिरहेको थिएँ। लास्ट एक्सट्रिम उकालो छ क्या यहाँबाट मासतिर चाहिँ। ल त ओइ पानी भिज्यो
म पल्सर चलाउने मान्छेलाई यो बाइक चलाउन आउँदैन भनेर हेपिराख्ने है मलाई।
बिस्तारै, बाटो त यहाँदेखि त खतमै छ नि,
तान्दैन
तान्दैन। दुई नम्बरमा कहाँ तान्छ त नि,
बहिनी? यहाँबाट कति टाइम लाग्छ देवी चौर जान, भ्यू टावर जान, भ्यू टावर पुग्न?
आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ?
जाउँ न जाउँ, छिटो
आधी घन्टा लाग्छ अरे मुला।
हिँडेर जान भयो त। यो डर लाग्यो, मेरो चेन्ज पकेट ल्याम्मै गयो।
चुप लाएर बस्छ न, मलाई चलाउनै आउँदैन भन्नु के?
खै त्यस्तै लाग्छ मलाई। ल यार पानी पऱ्यो मलाई क्यामेरामा,
पानी परिरहेछ गाइज होइन, अझ मोबाइल वाटरप्रुफ हो कि होइन टेस्ट हुन्छ। यता चाहिँ अफरोड रहेछ होइन, अलिक टाढासम्मको चाहिँ केही देखिँदैन, पुरै पहिरो लागेर। केटाहरूले चाहिँ रेनकोट लाउने भयो, मेरो चाहिँ ज्याकेट नै वाटरप्रुफ हो, सो प्रब्लमको कुरो छैन होइन।
तिमी पनि लाए हुन्छ, किन भिज्नु।
मेरो यसमा पानी छिर्दैन भयो।
भयो।
ल अगाडि हिँड गाइज, पानी परेर ल्याङ भयो होइन। भ्यू टावरमा अब यस्तो पहिरो लागेको बेलामा आएर उन्नति होला त। अब पानी पनि परिरहेछ, अफरोडिङ नि भइरहेछ होइन, 2 in 1 challenge. पनि रहेछ।
क्यामेरा परिरहेको क्या, फेरि परिसक्यो।
गर्ने हिँड्ने, म चाहिँ घाँसबाट चलाउँदिनँ हेर केटा हो। टायर त सुलुङलुङ चिप्ल्यो त। भ्यू टावर जहिले नि उकालोमा हुन्छ, डाँडाको टुप्पोमा हुन्छ भन्ने कुरो रबिनलाई सिकाउनु पर्छ। हामी यस्तो बेलामा भ्यू टावर किन आएको होला केटा हो। अगाडिको बाइकको टायर चिप्ल्या देख्दा मेरो सातो गइरह।
टायर स्किड गरिरहेको छ गाइस। ओए, बाटो त धेरै लामो पो रहेछ त। ल फाइनली हामी आइपुगेको जस्तो छौँ अब चाहिँ। भ्यू टावर आउने यस्तै बेला त हो नि होइन?
भ्यू टावरको भिजिबिलिटी नै छैन।
देख्न सक्नुहुन्न भ्यू टावर।
हामी खासमा भ्यू टावर हेर्न आएको हो, भ्यू होइन। त्यो पनि नजिकै टाँसेर हेरे मात्रै देखिन्छ।
ल्याउ न मुला,
के त्यतिकै राख नि, के हुन्न,
यहाँ हेर न गाडी
अलि यताउता सारेर राख न।
राख न, यति नै त हो नि। यो पटेर ब्यागमा हालिहाल्नु पर्छ, नत्र चौथी हान्दैन।
हो र,
हराउनु सक्छ
चौथीको दिन आउला।
हुन त चौथी नजिकै छ।
होइन।
एकछिन बस्ने नि गइहाल्ने। यहाँ रक्सी
आफ्नो सामानको आफै सुरक्षा गर।
यस, मैले चाबी पनि दिइ छोडेको छु यस्तो चौथी हान्ने भन्ने ठाउँमा। ओए ओह्रालो जाँदा त हामी लड्दैनौँ।
लड्दै पढ्दै भौतारिँदै दायाँ।
तिम्रो बाइक सिटले हो
पछाडिको टायर त खु भइरहेको थियो। ओ यार दामी है, यस्तो यहाँ खुला मौसम खुला थियो भने त बवाल हुन्थ्यो, तर यो पोलले गर्दाखेरि चाहिँ यहाँ राम्रो भयो भने।
गाइज यो भ्यू टावरमा सबैभन्दा पहिला आउने यहाँ हामी मध्येमा चाहिँ मै हो है।
हो र?
म आएर एक्लै आएर भिडियो बनाएर गएको।
तपाईँहरूले देख्न सक्नुहुन्न यहाँबाट चाहिँ सिनहरू होइन। भ्यू टावर चाहिँ देखियो होइन, हामी भ्यू टावर हेर्न आउने भने भगवान्ले त्यही भ्यू टावर मात्रै हेर्ने बनाइदियो क्या हामीलाई।
वरिपरि केही देखिँदैन, न त यहाँबाट पुरै काठमाडौँ भ्याली भ्यू देख्न सकिन्थ्यो नि त।
हामी खासमा यहाँ के गर्न आएको अरे?
भ्यू टावर
ल भ्यू नदेखे पनि म ठाउँहरूको नाम भनिदिन्छु। त्यो ठाउँ चाहिँ लेले हो, ऊ त्यो।
कुन हो?
अनि यो यसलाई चाहिँ के भन्छ?
ओके, त्यसलाई चाहिँ भन्छ ऊ के अरे
लप्से भन्छ त्यहाँ मुनिलाई, यहाँ माथिपट्टि चाहिँ के भन्छ?
लप्से
कोट डाँडा भन्छ क्यारे।
कोट डाँडा।
कोट डाँडा भन्छ यता, तिनपाने भन्छ यता। यो डाँडाभन्दा उतापट्टि हो। यहाँ डाँडा पनि छ है एउटा, कुहिरोले नदेखे पनि यहाँ डाँडा छ भनेर बुझ्नुपर्छ होइन। अनि यहाँ यो कुहिरो यो एरियामा चाहिँ काठमाडौँ हो होइन।
यो एरियामा चाहिँ काठमाडौँ
अनि हाम्रो गाउँ चाहिँ ठ्याक्कै यो टावरको उतापट्टि छ। अनि अरू केही भन्नु छ?
भन्नु त छ होइन, तर यहाँतिर होटल भएर तातो चिया खान पाएँ यस्तो बर्खामा यार, यस्तो अलग्गै मजा आउँथ्यो क्या।
चिया भएर रक्सी खुवाइदिनु
मेरो नाकै छैन फेरि।
के गर्नु नाक होइन
झन् सबैभन्दा ठुलो नागवालालाई त्यस्तो कुरो हेर्ने। ल हामी चाहिँ टावरको टपतिर जाँदैछौँ। पानी चाहिँ ठुल्ठुलै पऱ्यो क्या अहिले चाहिँ होइन, अहिले सानो सानो पर्दै थियो, पुरै भिजिसक्यो।
अनि गाइज यो भ्यू टावरमा चाहिँ राम्रो व्यवस्थापन चाहिँ भएको रहेछ, सो तपाईँहरू देख्न सक्नुहुन्छ पुरै यहाँ लेउ लगाइरहेको छ होइन। सबतिर यस्तो लेउ कलरहरूमा चाहिँ लेउ लगाइसकेको रहेछ क्या। यो पानीलाई हल्का छेक्ने व्यवस्थापन गऱ्यो भने।
त्यो टपले त कमसेकम अलिकति पर गएर बाछिटा आउन त रोक्नुपर्छ नि होइन।
हो त। त्यो टप अलिकति भएन त।
हामी चाहिँ फर्स्ट फ्लोरमा छौँ, अब यो सेकेन्ड फ्लोरसम्म जान मिल्दो रहेछ।
यो
ल च्यानल ओनरहरू आउँदैछन्। अनि भ्यू टावरमा आएर कस्तो फिल भइरहेछ त?
भ्यू टावरमा आएर एकदम रमाइलो फिल भइरहेछ होइन। अब भ्यू नदेखे पनि साथीहरूसँग आउँदा चाहिँ रमाइलो हुन्छ, जस्तै ठाउँमा जाँदा पनि रमाइलो हुन्छ, टोइलेट जाँदा पनि साथीसँग जाँदा रमाइलो हुन्छ होइन। त्यही भएर रमाइलो भइरहेछ। त्यही हो।
ऊ त्यो चाहिँ वाटरफल बन्न लागेर के, वाटर फाउन्टेन बन्न लागेर चाहिँ मैले पनि सोधेँ एकजना स्थानीय मान्छेलाई।
फल होइन फाउन्टेन।
वाटर फाउन्टेन
त्यो भिडियो फुल हेर्नु छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ होइन, यो भिडियो हेरिसकेर हेर्नु होला होइन।
सो अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ होइन। यहाँबाट चाहिँ यो भ्यूलाई बाई बाई गर्दै होइन, अर्कोचोटि नेक्स्ट टाइम एकदमै बवाल सिन लिएर आउनेछौँ।
अहिले चाहिँ खुल्दै आयो क्या, हामी जाने भनेपछि खुल्दै आयो।
हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब थम्नेलहरू पनि खिच्यो। अब के गर्ने रे? चिया खाने रे?
चिया खाने
त्यहाँ तल गएर खाउँला कि
चिया कहाँ खाने?
यतै खाने,
कहाँ यतै भन्नाले
त्यहाँ अनलाइन पे हुँदैन के राजा, हिँड न
यो एउटा रिसोर्ट
यहाँतिर छैन जस्तो जाऊँ।
हिँड न है। हो
ल चाबी खै, चाबी अँ छ मुला छैन।
ब्यागमा होला।
हँ
चाबी हराइसकेको छ।
त्यहाँ हेर।
अरे शिव, हेलमेट चाहिँ बोक्यो नि, चाबी चाहिँ छोडे, बाइकभन्दा प्यारो हेलमेट।
होइन उसले चलाइरहेको थियो नि त।
गाइज हामी चाहिँ यहाँ एकछिन रमाइलो गरेर हिँडिसक्यौँ। अङ्कलहरू चाहिँ अगाडि गइसक्नुभयो। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै छ। मैले भनिहालेँ यहाँ बर्खामा आउनु चाहिँ एउटा मूर्खता नै रहेछ होइन। ओइ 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 ओइ, अरे बापरे बापरे बाप, अगाडिको बाइक चाहिँ नमजा चिप्ल्यो।
यताबाट हो कि खासमा
खोइ
यतैबाट छिटो हुन्छ कि यताबाट जाउँ न।
जाउँ त जाउँ ल, आउँदा यताबाट आएको थियो, अब यताबाट जाने ल। गाइज हामी चाहिँ फर्किँदा नयाँ बाटो फर्किँदैछौँ होइन। रबिनको डाइरेक्सन हो यो चाहिँ, हामीलाई चाहिँ थाहा छैन यो बाटोको बारेमा होइन। आउँदाखेरि त्यताबाट अर्कोपट्टिबाट आएको, हेरौँ नयाँ बाटो रमाइलो हुन्छ भनेर हो। म चाहिँ सिन हेरौँला रमाइलो गरौँला भन्थेन त यस्तो पो भयो होइन। दुईवटा बाइक साइड बाई साइड चलाएर गफ गर्ने त वातावरणै रहन्छ यहाँ त। रमाइलो भयो भन्न लागेको थियो केटाहरूलाई, भन्नै पाइएन होइन। सेट, यतापट्टि चाहिँ यस्तो छ कि पुरै यस्तो छ होइन, एउटा लेन मात्रै रहेछ यहाँ होइन। चाहिँ यहाँबाट हामी उता गएको थियौँ, खासै फरक परे जस्तो लागेन।
लागेन।
धेरै फरक परे होइन नि।
त्यही 1.5-2 किलोमिटर चाहिँ हो।
बाटो चाहिँ कन्फ्युजिङ नै रहेछ। म त फेरि आएँ भने नि सोध्दै आउनुपर्छ होला। ओहो खतरा छ कि अगाडि त। ओहो केटाहरूले चाहिँ बेरिङको दामी बनाएको छ नि यार। ओए विली विली दामी दामी दामी। ल
कति लाख हो यो गाडीको?
ब्रेक चाहिँ कसरी लाउने त भाइ? ब्रेक कसरी लाउने? आमा दामी दामी। ल केटाहरूले 2 दिनमा सिद्ध्याउँछन् चप्पल। हामी चाहिँ पहिला काठको त्यसरी बनाउने गरेको थियो कि, दुईवटा पाङ्रा बनाउने गरेको थियो, अनि त्यसरी अर्कोले चलाउँथ्यो हाम्रो चाहिँ। यो चाहिँ सेल्फ ड्राइभिङवाला रहेछ, दामी लाग्यो ल। कहाँबाट बेरिङ निकालेर बेरिङ जम्मा गरेर त्यस्तो बनाएको छन् केटाहरूले, इन्जिनियरिङ माइन्ड दामी। हामी चाहिँ फाइनल्ली टिका भैरव आइपुग्यौँ। यहाँबाट चाहिँ अब हामी यता लाग्छौँ घरपट्टि। यहाँ चाहिँ सानो सानो परिरहेको छ पानी, धेरै ठुलो परिरहेको छैन। ल चियाको जक्सनमा निम्तो आयो। पानी ठुलो पऱ्यो, पानी ठुलो पऱ्यो, के गर्ने होला यार, भेटिने भयो नि।
आज मोबाइल वाटरप्रुफ हो कि होइन पुरै थाहा हुने भयो। आज
त्यो गर्ने बेला
जे होस् आज मोबाइल तात्न चाहिँ भएन, पानीले भिजेर कि। चिया खाइयो, अब यहाँबाट घरतिर लाग्नुपर्छ। के भयो?
बिस्तारै हिँडेर अनि बिस्तारै चलाएको के।
अरे शिव, कति चाहिँ नौटङ्की गर्छन् भने यी दुइटा। गाइस म चाहिँ घर आइपुगिसकेँ होइन। अब प्रवीण अङ्कलहरू चाहिँ त्यहाँबाट जानुभयो। मोबाइल चाहिँ भिडियो रेकर्डिङमै थियो, मैले चाहिँ रेकर्ड भइरहेछ होला भन्ने ठानेको, स्टोरेज फुल भइदिएछ होइन। त्यसको लागि चाहिँ सरी। प्रवीण अङ्कललाई चाहिँ विशेष गरी धन्यवाद, यस्तो बोलाउने बित्तिकै आउनुभयो होइन। आजको ट्रिप चाहिँ एकदम बबाल रमाइलो भयो। सिन चाहिँ हेर्न पाइएन, त्यो चाहिँ रिग्रेट छ होइन। अरू चाहिँ एकदम ओप्पी भयो होइन। त्यही हो, आजको लागि चाहिँ यति नै गरौँ। अब भिडियो मन पर्यो, थोरै यति मात्रै मन पर्यो भने पनि लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस्त नमस्ते, see you in the next one.